नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यक्तिगत चरित्र हत्या गर्नेदेखि अश्लील भिडियो पोस्ट गर्ने प्रवृत्ति सामाजिक सञ्जालमा बढ्दै धेरैका लागि सामाजिक सञ्जाल गलपासो बन्यो।
संघ र प्रदेश सरकारबीच अधिकारको लफडा। संघले 8 वर्षसम्म पनि प्रदेशलाई दिनुपर्ने अधिकार नदिँदा संहिता विरोधी आवाजलाई बल पुगेको विश्लेषण।
तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु। विशेष गरी तराईका जिल्लाहरूमा प्रसाद लगायत पूजा सामग्री किनमेलको चहलपहल, घाटहरूमा सरसफाइ र सजावट हुँदै।
युएईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरको रूपमा प्रयोग गर्ने सरकारको भनाई। कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल।
मक्सिर महिनाका लागि अधिकांश वाणिज्य बैंकहरूले घटाए निक्षेप ब्याजदर। 20 मध्ये 13 वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाउँदा 6 बैंकमा कार्तिककै ब्याजदर यथावत।
बङ्गलादेशको 12औं संसदीय निर्वाचन जनवरी 7 मा हुने। कामचलाउ सरकार गठन हुनुपर्ने भन्दै प्रतिपक्षी दलहरूले मागे प्रधानमन्त्री हसिनाको राजीनामा।
र 5 पटकको विजेता अस्ट्रेलिया विश्वकप क्रिकेट 2023 को फाइनलमा दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिका 3 विकेटले पराजित, उपाधिका लागि भारतसँग खेल्ने।
अब समाचार विस्तारमा। सामाजिक सञ्जालको सुरुवाती दिनमा यसको सदुपयोगले समाजमा परेको सकारात्मक प्रभावको चर्चा निकै हुने गर्दथ्यो। तर अहिले परिस्थिति फेरिएको छ। सामाजिक सञ्जालको सदुपयोगभन्दा दुरुपयोग निम्ताएका घटनामा बढोत्तरी भएको छ। सामाजिक सञ्जाललाई नै आधार बनाएर अपराध गर्ने र पीडित हुनेको संख्या बढेको छ। यसको मर्यादित प्रयोगमा ध्यान नदिएकोले सामाजिक सञ्जालमा विकृति पोकाहरू छरपष्ट हुन थालेपछि टिकटक बन्द भएको छ।
सूचना प्रविधिको विकाससँगै पछिल्लो समय सामाजिक सञ्जालको पहुँच सहज रूपमा विस्तार भएको छ। हरेक कुराको जानकारी पाउने सजिलो माध्यम बनेको सामाजिक सञ्जाल बिना मानिसको जीवन परिकल्पना गर्न नसकिने अवस्थामा पुगेको छ। सामाजिक सञ्जालको प्रयोगको अपरिहार्यता बढ्दो अवस्थामा छ। व्यक्तिको मात्र कुरा होइन, नेपालका प्रायजसो सरकारी कार्यालयहरूले आफ्नो आधिकारिक फेसबुक र ट्विटर सञ्चालनमा ल्याएका छन्। कार्यालयका आधिकारिक साइटहरूमा सम्बन्धित कार्यालयका गतिविधिबारे जानकारी गराउने, नागरिकका गुनासाहरू सुन्ने र समाधान गर्ने माध्यमका रूपमा उपयोग गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालको यस्तो खाले प्रयोगले समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराएको छ। तर दुर्भाग्य के छ भने यति महत्व पाएको सामाजिक सञ्जाल व्यक्ति, संस्था र समूहलाई गाली गर्ने, बदनाम गराउने र बदला लिने माध्यमका रूपमा विकास हुन थालेको छ। सामाजिक सञ्जालमा गाली वा बदला लिएर रमाउनेको जमात निकै सक्रिय छ। यसरी बदनाम गराउनेहरूले व्यक्तिगत र व्यावसायिक दुवै क्षेत्रलाई निशाना बनाएका छन्। धेरैले सामाजिक सञ्जाल मार्फत मनोगत कुण्ठा पोख्ने गरेका छन्, जसका कारण सरकारले टिकटक बन्द गर्ने निर्णय लिनु पर्यो। व्यक्तिगत चरित्र हत्या गर्ने, अश्लील भिडियो पोस्ट गर्ने, सामाजिक रूपमा व्यक्तिको मानमर्दन गर्ने, व्यक्तिगत बदलाको भावनाबाट प्रेरित भएर आक्रोशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने प्रवृत्ति दिनानुदिन बढ्दै गइरहेको छ। सामाजिक सञ्जाल अरूको चरित्र हत्या गर्ने अखडा नै बनेपछि नेपाल प्रहरीले साइबर मार्फत हुने अपराधको अनुसन्धानका लागि छुट्टै ब्युरो गठन गर्नुपर्ने अवस्था आयो। अर्थात् इन्टरनेटमा नेपालीको पहुँच जति बढ्दो छ, त्यो भन्दा डरलाग्दो रूप इन्टरनेटमा आधारित अपराध बढ्दै गएको छ। यहाँसम्म कि सामाजिक सञ्जालमा उत्तेजित भएर आफ्ना भावना पोखेकै भरमा कतिपय राजनैतिक दल र तिनका कार्यकर्ताले आफ्नो राजनीतिको रोटी सेक्ने काम गरिरहेका छन्। एका बिहानै उठेर सामाजिक सञ्जालमा गाली गलौज गर्ने, सस्तो लोकप्रियताका लागि मन नपरेकाहरूलाई आधारहीन झुटा आरोप लगाएर जनतालाई मूर्ख बनाउने विकृतिको नेतृत्व गर्नेमा पूर्व प्रधानमन्त्रीहरू समेत छन्। यस्तो प्रवृत्तिले अत्यन्तै गलत संस्कारको विकास गरिरहेको छ। नेपालमा सूचना र प्रविधिको विकाससँगै त्यसको भरपूर उपयोग गर्ने सन्दर्भमा विकृतिका पोकाहरू पनि छरपष्ट हुन थालेका छन्। अरूको भावनामा चोट पुर्याउने काम सामाजिक सञ्जालले सजिलै गरिरहेको छ। यसको दुरुपयोगको शिकार महिला र पुरुष दुवै भइरहेका छन्। सामाजिक सञ्जाल नियामक निकायको नियन्त्रण भन्दा बाहिर जाँदा यसले निम्त्याएका विकृतिले धेरैजसो युवतीहरूमा मानसिक पीडा बढाएको छ। कतिपयले सहन नसकेर आत्महत्या गर्ने गरेको देखिन्छ। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले अधिकांश युवाहरू डिप्रेसनको शिकार भएका छन्। पारिवारिक सम्बन्धमा फाटो आइरहेको छ। परिवार विखण्डन भइरहेको छ। श्रीमान श्रीमतीको सम्बन्धमा दरार उत्पन्न हुने गरेको छ। भविष्यका कर्णधार मानिने बालबालिकाहरूमा समेत सामाजिक सञ्जालको नराम्रो लत बसेको छ। उनीहरू परिवारको साथमा बस्दा पनि मोबाइलमै झुम्मिन रुचाउँछन्। एकसाथ बसेर परिवारका सुख दुःख बाँड्ने नेपाली संस्कारमाथि सामाजिक सञ्जालले धावा बोलेको छ। परिवारका अधिकांश सदस्य सकेसम्म इन्टरनेटमै रमाउँदा वृद्ध वृद्धालाई बुढेसकालमा बोल्ने साथी पाउन गाह्रो छ। केही विकल्प नभएपछि वृद्ध वृद्धा समेत जानी नजानी सामाजिक सञ्जालको प्रयोग गर्न बाध्य छन्। यस्तो परिवेशले नेपाली समाज कहाँ पुग्छ कसैले अनुमान लगाउन सक्दैन। यता इमेल मार्फत अनलाइन ठगी हुनु नौलो कुरा होइन र साइबर अपराधले नागरिकको सुरक्षा मात्र होइन, सरकारी वेबसाइट ह्याकिङदेखि महत्त्वपूर्ण सूचना बाहिरिनेसम्म चुनौती बढाइदिएको छ। शिष्टाचार विरुद्धका सामग्री राख्नेदेखि एक अर्काप्रति घृणा वा द्वेष फैलाउने, युवतीको नाममा नक्कली फेसबुक आईडी बनाएर पैसा माग्ने तथा विभिन्न महत्त्वपूर्ण वेबसाइट ह्याक गर्ने काम सामाजिक सञ्जाल मार्फत सहजै भइरहेको अवस्थामा टिकटक बन्द भयो भनेर रोइकराई गर्नुको केही अर्थ छैन। हो, सरकारले कुनै पनि सामाजिक सञ्जालमाथि प्रति लगाउनुको सट्टा नियमन गर्नुपर्छ, तर स्थिति सरकारको नियन्त्रण बाहिर जान थाल्यो भने के गर्ने? त्यसैले हामीले सरकारलाई दोष दिनु पूर्व सामाजिक सञ्जाल मर्यादित तरिकाले चलाउन सिक्नुपर्छ। फेसबुकमा बेइज्जत गर्ने धम्की आएपछि कला क्षेत्रकी उम्दा प्रतिभा दिपासाले आत्महत्या गरेको 2-4 दिन मात्रै भएको छ। यो नियति कतिले भोग्नुपर्ने हो र कहिलेसम्म? सामाजिक सञ्जाल प्रयोगकर्ताले सोच्नै पर्छ, किनकि धेरैका लागि सामाजिक सञ्जाल गलपासो बनेको छ। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।
भाषा तथा आम सञ्चार विज्ञ सुधांश दाहालले सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। नेपालमा पछिल्लो समय सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटकलाई नियमन गर्नुपर्ने निकायले सिधै नियन्त्रण गर्ने निर्णय विरोधाभासपूर्ण रहेको टिप्पणी गर्नुभएको हो। सामाजिक सञ्जालमाथि कडा नियमन गर्ने तयारी गरिरहेको सरकारले टिकटक प्रतिबन्ध गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन गरेको दाहालको दावी छ। सामाजिक प्लेटफर्म बन्द गरेर समाजका विकृति नरोकिने भन्दै उहाँले तत्कालीन राजा ज्ञानेन्द्र रेडियो टेलिभिजन बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उठेको टिप्पणी गर्नुभयो।
तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टिभी इन्टरनेट बन्द गरा जस्तैको शैलीमा यसरी प्लेटफर्म बन्द गर्दाखेरि त त्यो भनौँ न स्वतन्त्रताको पक्षमा, स्वतन्त्रताको प्रति नियतमा त शङ्का उठ्यो नि। भोलि यसरी बन्द भएको प्लेटफर्मले आज एउटा प्लेटफर्म बन्द भयो डिजिटल स्पेसमा, भोलि अर्को प्लेटफर्म बन्द हुँदैन भन्ने के भयो? बन्द गर्दै हुँदै रहेछ। भोलि मिडियै बन्द गरिदिनु भन्ने के हुन्छ? मलाई तिनवटा टिभी मन परेन भने तिनवटा टिभी, बाँकी सबै टिभी ठिक छन्, बाँकी तिनवटा टिभी चाहिँ बन्द गरिदिउँ भन्न पाइयो, अथवा 5वटा रेडियो बन्द गरिदिनु भन्न पाइयो, 18वटा पत्रिका बन्द गरिदिनु भन्न पाइयो। किन भन्नुहुन्छ भने तपाईँले त्यही उच्छृङ्खलतालाई मापन गर्नुहुन्छ भने पनि यो हाम्रो साइबर ब्युरोमा, नेपाल प्रहरीको साइबर ब्युरोमै परेको चाहिँ नि मुद्दाहरूको चाहिँ नि एउटा चाहिँ डाटा आएको छ। त्यो डाटा हेर्नुहुन्छ भने टिकटकभन्दा अरू प्लेटफर्ममा धेरै चाहिँ मुद्दाहरू परेछ भने ती प्लेटफर्म पनि बन्द हुनुपर्ने।
जनताको आवाज मुखरित गरेर नेतृत्वमा पुगेको वर्गले नै जनताका आवाज बन्द गर्ने कुरा गैर प्रजातान्त्रिक गतिविधि भएको सञ्चार विज्ञ दाहालको भनाइ छ। देशमा उपलब्ध संयन्त्र, जनशक्ति र प्रविधिले टिकटकको नियमन सम्भव नै छैन भन्ने सोचेर सामाजिक सञ्जाल नै बन्द गर्नु सरकारको लाचारीपन भएको उहाँले उल्लेख गर्नुभयो।
संविधान सभाले 2072 सालमा जारी गरेको संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अन्तर्गत दुईवटा निर्वाचन भए तीन तहकै सरकारले पहिलो 5 वर्ष कार्यकाल पूरा गरेर दोस्रो कार्यकालको पनि 2 वर्ष भइसकेको छ। तर संविधान अनुसार कैयन विषयमा राज्य शक्ति बाँडफाँड गर्ने गरी कानुन बन्न सकेको छैन। संविधानले व्यवस्था गरे अनुसार अधिकार प्रत्यायोजन नहुँदा संघीयताको अस्तित्वमाथि गम्भीर प्रश्न उठ्ने सुरु भएको विश्लेषण हुन थालेको छ।
संविधानले तोकेका अधिकार स्थानीय र प्रदेश सरकारलाई प्रत्यायोजन गर्न संघीय सरकारले देखाएको आलटाल उदेक लाग्दो छ। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि केन्द्र सरकारले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउन सक्रियता देखाएको छैन। यसले गर्दा संविधानले प्रदेश सरकारको एकल अधिकारभित्र राखेका प्रहरी प्रशासन, निजामती सेवा जस्ता अझैसम्म संघीय सरकारकै पकडमा छन्। केन्द्र सरकारले लामो समयसम्म अधिकारविहीन बनाउँदा प्रदेशहरू जुर्मुराएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले गत बिहिबार काठमाडौँमै आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै पर्याप्त कानुन उपलब्ध गराइदिन भन्दै सुझाव मात्रै होइन, एक महिना अल्टिमेटमसम्म दिए। त्यसैगरी कोशीका मुख्यमन्त्री केदार कार्कीले अधिकार नपाए सिंहदरबारमा धरना बस्ने भन्दै गर्दा लुम्बिनीका गृहमन्त्री सन्तोष पाण्डेले अधिकारका सम्बन्धमा सरकारबारे कडा टिप्पणी गरे।
कि हामी जस्तै तपाईहरूले पनि ध्यानाकर्षण पत्र सम्माननीय प्रधानमन्त्रीलाई दिउँ र अब आन्दोलन कहीँ आन्दोलन गर्ने अवस्था भयो भने हामीले संयुक्त रूपले तालमेल गरेर प्रत्येक प्रदेशमा नै आन्दोलन गरौँ। यसको साथसाथ स्थानीय तहवालालाई पनि म आह्वान गर्न चाहन्छु, किनभने हाम्रो पीडा स्थानीय तहलाई पनि छ। समयमा कर्मचारी जाँदैन, प्रदेश सरकारको मातहत भएपछि सजिलो स्थानीय तहलाई पनि हुन्छ। त स्थानीय तहलाई पनि भने तपाईँहरूको माध्यम एउटा आह्वान गर्न चाहन्छु कि हामीले समर्थन पनि गर्ने र हाम्रो कार्यक्रममा सहभागी हुने।
प्रहरी समायोजन, कर्मचारी समायोजन, फौजदारी मुद्दाको क्षेत्र अधिकार र भूमिगत सिँचाइ कार्यालयको अधिकार क्षेत्रबारे व्याख्या माग्दै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यसमा न त अदालतले नै फैसला गर्न तदारुकता देखाएको छ, न त कार्यान्वयनमा सङ्घ नै जिम्मेवार देखिन्छ। त्यसैले होला प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय प्रमुखहरूले बालुवाटार र सिंहदरबारमा आएर अल्टिमेटम दिनु परेको। दलहरूले चाहेको खण्डमा छोटो समयमा नै अधिकार दिलाउन सक्छन् र दिलाउनु पनि पर्छ। संविधान कार्यान्वयनको भाषण छाँट्ने तर केन्द्रीकृत मानसिकता त्याग्न नसक्दा प्रदेश निरीह भइरहेको छ। यसबाट संघीयता विरोधी आवाजलाई बल मिलेको छ।
सङ्घीयताको जुन मर्म छ, डाइभर्सिटी र अटोनोमी, विविधता र स्वायत्तता, त्यसको जुन व्यवस्थापन राम्रोसँग गर्नु पर्यो। हाम्रो जुन सङ्घीय व्यवस्था हो यो समन्वयमा चल्ने व्यवस्था हो, अथवा यसलाई कोअपरेटिभ फेडरलिजम भनेर हामीले भन्छौँ। त्यो किसिमको कोअपरेसनको तत्परता, त्यो किसिमको बुद्धिमत्तापूर्ण कुरा र संविधानमा प्रक्षेपण गरिएका अनुसूची 5 देखि 9 सम्मका अधिकार क्षेत्रहरूलाई हुबहु रूपमा प्रदेशमा, स्थानीय तहमा र सङ्घीय तहमा अवलम्बन गर्न जरुरी छ।
सरकार, संसद र राजनीतिक नेतृत्वले नचाहेकै कारण अधिकार बाँडफाँड सम्बन्धी कानुन बन्न नसकेको स्पष्ट नै भइसकेको छ। एकातिर सरकारले संसदमा विधेयक नलगेर सदनलाई बिजनेसविहीन बनाउने, अर्कातिर सदनमा पुर्याएका विधेयक पनि फटाफट अघि नबढाउने समस्या छ। संविधान बमोजिमका अधिकार बाँडफाँड गरेर प्रदेश संरचनालाई बलियो नबनाउने हो भने संघीयताप्रति वितृष्णाको लहर व्यवस्थाकै लागि खतरा बन्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
चीन सरकारले जाजरकोट भूकम्प प्रभावितहरूलाई गरेको सहयोगका अतिरिक्त चिनिया कम्युनिस्ट पार्टीले पनि सहयोग गरेको छ। पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपाली राजनीतिक दललाई 2,74,75,000 बराबरका राहत सामग्री उपलब्ध गराएको हो। नेपाल स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ श्रीनले ती सामग्री माओवादी केन्द्रका महासचिव देव गुरुङ, नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, नेकपा माओवादी महासचिव र नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठलाई संयुक्त रूपमा हस्तान्तरण गरे। ती सामग्री भूकम्प पीडितका घर दैलोमा नै पुर्याइदिने चिनिया दूतावासले जानकारी दिएको बताइएको छ। स्थानीय राजनीतिक दल र प्रतिनिधिहरूको सहयोग र समन्वयमा राहत सामग्री छटपछि एकद्वार प्रणालीबाट भूकम्प पीडितलाई हस्तान्तरण गरिनेछ।
यसैबीच युरोपेली संघ युएले भूकम्पबाट प्रभावित नेपालीको सहयोगार्थ 28 करोड 80 लाख प्रदान गर्ने भएको छ। युएले मानवीय सहायता स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। आवास, शुद्ध पेयजल, सरसफाई पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति जाजरकोट भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय भएको बताएको छ। अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रेसेन्ट महासंघले नेपाल रेडक्रस सोसाइटी मार्फत मानवीय सहायता परिचालन गर्नेछ। युरोपेली मानवीय सहायता कोषबाट केही रकम नेपालका भूकम्प पीडितलाई उपलब्ध गराइएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले विकास खर्च गर्न नसक्दा नेपालको आर्थिक सङ्कट गहिरिदो अवस्थामा छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमाससम्म मात्रै कुल सार्वजनिक ऋण 23 खर्ब 54 अर्ब 59 करोड 21 लाख पुगेको छ। यस आधारमा हरेक नेपालीको टाउकोमा 79,000 रुपियाँ बढी ऋणभार रहेको छ। बढ्दो आयात र घट्दो निर्यातले एकातिर अर्थतन्त्र कमजोर हुँदै गएको छ भने अर्कोतर्फ ऋणभार पनि थपिँदै गएको छ।
नेपाल सरकारले तिर्न बाँकी कुल ऋण 23 खर्ब 54 अर्ब 54 करोड रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले 2080 सम्म नेपाल सरकारले तिर्न बाँकी ऋण 22 खर्ब 18 अर्ब 54 करोड रुपियाँ पुगेको जनाएको हो। अर्थात् प्रत्येक नेपालीको भागमा अब 79,000 रुपियाँ भन्दा बढी ऋण परेको छ। तिर्न बाँकी ऋणमध्ये बाह्य ऋण 10 खर्ब 93 अर्ब 35 करोड रुपियाँ र आन्तरिक ऋण 11 खर्ब 25 अर्ब 19 करोड रुपियाँ रहेको छ। आर्थिक वर्ष 2079-80 मा कुल सार्वजनिक ऋणको कुल ग्रास्त उत्पादनसँगको अनुपात 41.2% पुगेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 40.7% रहेको थियो। वैदेशिक ऋण भार बढ्नुमा 2072 सालमा गएको भूकम्प पश्चात पुनर्निर्माणमा बाह्य ऋण प्राप्ति बढ्नुका साथै 2076-77 देखि सुरु भएको कोभिड-19 को महामारीको सामना गर्न लिइएको बाह्य ऋणमा भएको वृद्धि मूल कारक मानिएको छ।
आन्तरिक ऋणको सन्दर्भमा आन्तरिक ऋण चाहिँ वित्तीय नीतिको उपकरणको साथसाथै मौद्रिक नीतिको पनि उपकरण हो। त्यही हुनाले हामीले आन्तरिक ऋण स्रोत जुटाउनलाई मात्रै लिँदैनौँ, हामीले मौद्रिक नीति चाहिँ सञ्चालन गर्ने सन्दर्भमा पनि हामीले आन्तरिक ऋण लिने अवस्था छ। दुईटाको चाहिँ अलिकता फरक चाहिँ उद्देश्य छ, त्यो अनुसार जानुपर्छ। नीति नै नभएको भन्ने चाहिँ होइन। अब जस्तो सीमा तोक्या छ, हामीले सरकारले योभन्दा बढी लिन नपाउने भनेर तोक्या छ। सार्वजनिक ऊ चाहिँ जुन ऊ चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, अब उसले पनि यो आन्तरिक ऋणको सीमा तोकिदिन्छ होइन। वैदेशिक ऋणको सन्दर्भमा पनि हामीले जति पायो त्यति लिन पाउँदैनौँ।
सामान्यतया बाह्य ऋणको जिम्मेवारी अर्थ मन्त्रालयबाट र आन्तरिक ऋणको जिम्मेवारी नेपाल राष्ट्र बैंकबाट वहन हुँदै आएको छ। अर्थ मन्त्रालय अन्तर्गत स्थापित सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले यी दुवै ऋणको व्यवस्थापन सम्बन्धी काम गर्ने गर्दछ भने हालका पछिल्ला दिनमा नेपालको ऋण निकै वृद्धि हुँदै गएकोमा चिन्ता र चासो व्यक्त गरिँदै आएको छ। साथै चालु आर्थिक वर्ष लगायतमा ऋणको सामा ब्याज बुझाउन मात्रै बजेटमा 3 खर्बभन्दा बढी रकम विनियोजन भएकाले यसप्रति चिन्ता र चासो बढ्नु स्वाभाविकै हो। वर्तमान नेपालको संविधान, प्रचलित कानुन, 15औं पञ्चवर्षीय योजना, अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076 लगायतमा रहेका प्रावधानका आधारमा सरकारले यस्तो ऋणी असुली गर्दै आएको छ। समय समयमा प्रति व्यक्ति नेपालीको टाउकोमा झन्डै 80,000 ऋण पुग्ने भनिए पनि तत्कालै नेपालीले यो रकम तिर्न नपर्ने भए पनि यसलाई सामान्य रूपमा लिन नहुने जानकारहरू बताउँछन्।
जापानको 0.1% हुँदाखेरि उसको 260 भन्यो होइन, तर कस्टको हिसाबले त हाम्रो बढी देखिन्छ नि। तसर्थ आन्तरिक ऋणको कस्ट अलि बढी छ। यी हिसाब र अहिले भास्कर सरले भन्नुभयो 3 खर्ब 30 अर्बको हाराहारीमा अहिले डेट सर्भिसिङमा खर्च भइरहेछ, जुन चाहिँ टोटल बजेटकै 18% भन्दा बढी छ होइन। तसर्थ यी कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ अब ऋणको व्यवस्थापन चाहिँ मा धेरै ध्यान पुर्याउनु पर्ने, होस पुर्याउनु पर्ने कुराहरू छ।
तसर्थ आगामी दिनमा ऋणको प्रयोजन कहिलेसम्म तिर्न सक्ने वा मिना हुने सबै कुराको हिसाब गरेर मात्र ऋण लिने र दिएको ऋण पनि स्वीकार गर्नुपर्दछ। अन्यथा देशको वार्षिक बजेट समेत ऋणमा बढ्न थालेको अवस्थामा अर्थतन्त्र उठ्नै नसक्ने गरी थला पर्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
नेपाल सरकारले रातो मच्छिन्द्रनाथको सेविकाका रूपमा परिचित किर्तिपुर स्थित पङथाङको याक मिसालाई जीवित सम्पदाको रूपमा राष्ट्रिय मान्यता दिएको छ। साथै किर्तिपुर नगरपालिकाबाट पनि भत्ता दिने घोषणा गरिएको छ।
कीर्तिपुरमा आयोजित एक कार्यक्रममा याकमिसालाई गुठी संस्थानबाट दरबन्दी कायम हुने गरी राष्ट्रिय मान्यता दिने निर्णय सार्वजनिक गरिएको हो। राष्ट्रिय मान्यता प्राप्त भएसँगै गुठी संस्थानले दरबन्दी कायम गरे याकमिसालाई वार्षिक रूपमा नगद 5555 नगद भत्ता दिने भएको छ। कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीले कीर्तिपुर नगरपालिकाबाट पनि भत्ताको व्यवस्था गर्ने बताउँदै छिटै नगरपालिकाको बैठकबाट निर्णय गर्ने जानकारी दिनुभएको छ।
अब यहाँ याकमिसालाई राष्ट्रियकरण गरेर जुन पत्र प्राप्त भयो त्यसको सार्वजनिकरण गर्ने कार्यक्रम हो। अब याकमिसाको बारेमा सोच्ने काम नगरपालिकाको पनि हुनेछ। पर्यटनको विकास गर्नको लागि यो याकमिसाको रोललाई, भूमिकालाई हामीले विश्वव्यापीकरण गर्नु जरुरी छ। राष्ट्रियकरण मात्र होइन, विश्वव्यापीकरण। त्यसको लागि अब पर्यटन बोर्डबाट बुकलेटहरूमा उल्लेख गरेर हुन्छ कि हामी यसलाई विश्वव्यापीकरण गर्छौँ र कीर्तिपुरमा याकमिसालाई जसरी काठमाडौँमा कुमारीको यसो राखे बसेको चाहिँ फोटो खिच्न पर्यटकहरूको जुन भिड हुन्छ त्यहाँ विदेशी पर्यटकहरूको, त्यस्तै खालको चाहिँ वातावरण यहाँ बनाउनु पर्छ।
रातो मच्छिन्द्रनाथको रथ ललितपुरको थतित्वाबाट ज्याउलाखेलमा लग्नु अघि जलपानीजु रातो मच्छिन्द्रनाथको पुजारी खाली खुट्टा कीर्तिपुर पुरातात्विक स्थल पेङ्गथामा गएर शक्तिको स्वरूप लिइने अविवाहित याकमिसालाई प्रसाद ग्रहण गराउने परम्परा छ। त्यस्तै रातो मच्छिन्द्रनाथको रथ यात्रामा एक दिन कीर्तिपुरका महिलाहरूले रथ तान्ने परम्परा रहेको छ। गत मङ्सिरमा स्थानीय सुखी गछे समाजको पहलमा रातो मच्छिन्द्रनाथ र याकमिसाको प्रतिमूर्ति स्थापना गरिएको थियो। यो गलत भयो भन्दै रातो मच्छिन्द्रनाथका पान्जुको समूह र 32 पानिजु संघले कडा विरोध गरे। तन्त्र साधनामा आधारित रातो मच्छिन्द्रनाथ र जीवित देवीको रूपमा पुजिने याकमिसाको प्रतिमूर्ति कीर्तिपुरमा स्थापना गर्नु परम्पराको गम्भीर उल्लङ्घन हुन जाने पान्जु संघको भनाइरहेको थियो। मूर्ति निकाल्ने कि ननिकाल्ने भन्ने विवादलाई कीर्तिपुर नगरपालिकाले समन्वय गरी समाधान गरिएको थियो। उक्त विवादपछि याकमिसालाई नेपालकै जीवित सम्पदाको रूपमा सरकारले मान्यता दिएको हो।
दकले न्हापा जिं थ्व जुन झीयुपति थ्व छौ अमूर्त संस्कृति थन झी जुन याकः मिसा मच्छिन्द्र, रातो मच्छिन्द्रनाथ नाप स्वापू दुगु थ्व याकः मिसा युपति जुन थ्व दरबन्दी अथवा चाहिँ थुइत चाहिँ छौ राष्ट्रिय मान्यता बिगु ज्या जुन गुथि संस्थानं यानादिल। व सकल टिमत जिं यक्व हे दुनुगलंनिसें झीगु कीर्तिपुरवासीया तर्फं यक्व यक्व जिं भिन्तुना नं बियाच्वना। छाय् धकाः धाःसा छौ थ्व झीगु याकः मिसा धयो छौ परापूर्व कालनिसें छौ मच्छिन्द्रनाथ जुन उत्पत्ति जूबलय् निसें यो सुरुवात क्रमनिसें हे छौ इतिहासत चाहिँ छौ लिखित जुयुपति ज्या जूगु दु।
रातो मच्छिन्द्रनाथकी सेविकाको रूपमा परिचित याकमिसालाई राष्ट्रिय मान्यता दिएसँगै कीर्तिपुरमा मात्र सीमित भएको 16 वर्ष पुरानो ऐतिहासिक परम्परा सम्पूर्ण विश्वमा नै प्रचार भएको छ। नेपालमा जीवित देवीको रूपमा कुमारी मात्र रहेको समयमा अर्को एक जीवित संस्कृति पनि छ भनेर चिनाउन नै संस्कृति प्रेमीका लागि गौरवका विषय भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ प्रलिशा शाक्यको रिपोर्ट।
मिथिला अञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाउने छठ पर्वको तयारी सुरु भएको छ। अन्नकूट तथा गोधन पर्व सम्पन्न भएको भोलिपल्टदेखि नै मिथिला अञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको हो। छठ पर्वको लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने कार्य जारी छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहलपहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहलपहल बढेको हो। आदिदेव सूर्य भगवानलाई अर्घ्य दिन मिथिला अञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायत जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिगारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगा सागर, धनुष सागर, अङ्गरासर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई नवदुलही झैँ सजाइँदैछ।
हामी युवा क्लबहरू, गणेश युवा कमिटी, राम युवा कमिटी लगायत युवा क्लबका साथीहरू मिलेर यसमा सरसफाइलाई विशेष महत्त्व दिएको छौँ र यसमा पण्डाल, बिजुली लगायतका डेकोरेसन गरिकन श्रद्धालु भक्तहरूलाई हामीले सहयोग गरेका छौँ।
जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुषसागर तथा अङ्गरासर पोखरीमा मात्रै 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्ने गर्दछन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भइरहेको छ। यस वर्ष शुक्रबारबाट छठ पर्व सुरु हुँदैछ। छठको पहिलो दिन शुक्रबार नहाय खाय, शनिबार खरना, आइतबार अस्ताउँदो गरेको सूर्यलाई अर्घ्य दिइनेछ भने सोमबार उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व सम्पन्न हुनेछ।
सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने बताएको छ। युएईको दुबईमा मक्सिर 14 देखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलनमा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्ना एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने बताएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेका असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने बताउनुभयो। सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेर र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने उहाँको भनाइ छ।
हाम्रा महत्त्वपूर्ण विषयहरू आइडेन्टिफाई गरेर हाम्रा एजेन्डाहरूको बारेमा थिमेटिक पेपरहरू, छलफलहरू, कन्सल्टेसनहरू गरेर हामीले तयार गरेका छौँ र एउटा पोजिसन पेपर लिएर जान्छौँ। सबैले जहाँ गए पनि एउटै भोइस, कमन भोइस चाहिँ हाम्रो जान्छ, एउटा त्यो छ। दोस्रो चाहिँ हाम्रो चाहिँ यो इन्क्लुसिभ टिम चाहिँ राम्रो ठुलो टिम गयो भनेदेखि, ठुलो होइन, राम्रो र चाहिँ इफेक्टिभ टिम गयो भने त्यसले चाहिँ सबैतिर हामीले इन्टरभेन्सनहरू गर्न सक्छौँ, आफ्ना कुराहरू राख्न पाउँछौँ। त्यसले गर्दा एउटा टिम, इन्क्लुसिभ टिम भयो। एजेन्डा अलिक क्लियरली हामीले राखेर यहाँ माझेर छलफल गरेर गयौँ। र तेस्रो कुरा यो वर्ष चाहिँ हामीले प्याभिलियनहरूमा पनि साइड इभेन्टहरू मार्फत हाम्रा गुड प्र्याक्टिसेसहरू र हाम्रो चाहिँ अब निड प्रायोरिटीहरूलाई त्यहाँ चाहिँ अरूसँग चाहिँ हामीले चाहिँ राख्नलाई सजिलो हुन्छ प्याभिलियनका कार्यक्रम मार्फत। र अर्को त्योभन्दा यो नेगोसिएसन पछिको हाम्रो अर्को चाहिँ बाइलेटरल मिटिङहरू, त्यहाँ त अब त्यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिने गरी त्यहाँ सबै देशको सबै एजेन्सीको क्लाइमेटसँग रिलेटेड मान्छेहरू त्यहाँ हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो चाहिँ बाइलेटरल मिटिङ गरेर त्यसले चाहिँ क्लाइमेट फाइनान्स, क्लाइमेट सपोर्ट एक्सनमा चाहिँ सपोर्ट हुन्छ।
उहाँले हिमाललाई छुट्टै एजेन्डा बनाएर जान अन्य देशहरूसँग पनि छलफल गर्नुपर्ने भएकाले अरू देशहरूसँगको छलफल जारी रहेको प्रश्न पार्नुभयो।
यसैबीच काठमाडौँको विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारीको काम पनि अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपुन्डोल, गौरीघाट, नाग पोखरी, गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको हो। काठमाडौँको विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ। कमल पोखरी छठ कमिटिका अध्यक्ष राजेन्द्र सिंहले अहिले टेन्ट हाल्ने काम सुरु भएको र शनिबारसम्म सबै काम सकिने बताउनुभयो। उहाँले हरेक वर्ष निशुल्क घाट व्यवस्थापन गर्ने गरेको र यस पटक पनि निशुल्क नै व्यवस्थापन हुने जानकारी दिनुभयो।
तपाईँको शनिबार बेलुकासम्ममा हाम्रो टेन्ट हाल्न सकिन्छ। त्यसपछि त्यो टेन्टको भित्र र झिलमिली बत्ती पनि शनिबारभित्र सकिन्छ। शुल्क हामीले हरेक वर्ष हामीले निःशुल्क नै घाट व्यवस्थापन गरेका हौँ होइन। एउटा चन्दा बाक्स राख्थ्यौँ हामीले। अब यो वर्ष चाहिँ हामीले चन्दा बाक्स पनि राख्दैनौँ। हामी टोटल हाम्रो व्यवस्थापनले हेर्दैछौँ। यसपालि चाहिँ हामीलाई महानगरपालिकाबाट पनि आयोजकमा बसिदिनु भएको छ होइन। हामी सह आयोजकमा छौँ। महानगरपालिकाबाट चाहिँ यो टेन्टको बन्दोबस्त चाहिँ महानगरपालिकाले गर्दै हुनुहुन्छ।
त्यस्तै गौरीघाट छठ समिति संयोजक किरण कुमार दासले अहिलेसम्म घाटको काम 80% सकिएको र बाँकी काम शनिबारसम्म सकिने बताउनुभयो।
र चाहिँ अब हामी फिनिसिङ लाइनिङमा छौँ। अब यसलाई चाहिँ कसरी अब लास्ट लास्ट आवरतिर जुन एउटा कपडा टाङ्ने बाँकी छ कामहरू होइन, कपडा टाङ्ने कार्यक्रमहरू छ। अब पुलमा चाहिँ प्लाइबोर्डहरू लगाउने कार्यक्रमहरू सिद्धिरहेछ होइन। अब हामी 80% काम चाहिँ सिधाइसकेको छौँ, 20% कामहरू चाहिँ हाम्रो बाँकी छ।
20%मा पनि हामी अब आज भोलि पर्सि 2 गतेभित्र चाहिँ हामी चाहिँ यो बेलुका चाहिँ अपडेट गरेर बस्ने, अब एकदम कुनै पनि काम बाँकी नराख्ने भन्ने हाम्रो सोचमा छौँ।
आर्थिक मन्दीका कारण यस वर्ष छठमा आउनेहरूको संख्या कमी हुने आकलन गरेको उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले ग्रामीण क्षेत्रको विकासका लागि आफूले पहल गर्ने बताउनु भएको छ। दाङको पहाडी गाउँपालिका बङ्गलाचुली गाउँपालिका वडा नम्बर 3 को बचेनीमा स्थानीयवासीसँग भेट गर्नुहुँदै मन्त्री शर्माले विकट क्षेत्रका जनतालाई विकासको प्रत्याभूति दिलाउने गरी काम गरिरहेको बताउनुभयो। निर्वाचनका क्रममा जनतासँग गरेको प्रतिबद्धता अनुसार सडक, खानेपानी, सञ्चार लगायतका विकास निर्माणका कामहरू पूरा गर्ने उहाँको भनाइ थियो। मन्त्री शर्माले प्युठान र घोराहीलाई जोड्ने मुख्य सडकका रूपमा रहेको घोराही मुर्कुटी प्युठान सडकको गुणस्तर सुधारका लागि समेत पहल भइरहेको बताउनुभयो। कार्यक्रममा स्थानीयले खानेपानी समस्या, घोराही मुर्कुटी प्युठान सडक खण्डको अवस्था सुधार लगायतका विषयमा मन्त्री शर्माको ध्यान आकर्षण गराएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पछिल्लो समय इलामका किसानहरू उन्नत जातको आलुतर्फ आकर्षित भएका छन्। यस क्षेत्रका किसान जनकदेव नामक आलु उन्नत जातको आलु रोपाइँमा लागेका छन्। स्थानीय तहले समेत किसानलाई यही आलु अनुदानमा वितरण गर्न थालेको छ।
इलामको इलाम नगरपालिका 4 वडा कार्यालयले किसानलाई उन्नत जातको आलुको बिउ अनुदानमा वितरण गरेको छ। वडाले प्रति परिवार 10 किलोका दरले आलुको बिउ वितरण गरेको हो। उन्नत जातको जनकदेव आलु इलामकै प्राविधिकको नामबाट राखिएको बताइएको छ। कृषिमा इलाम नगरपालिकालाई आत्मनिर्भर बनाउन किसानलाई सहयोग गर्दै आएको नगरपालिकाले जनाएको छ। बाहिरबाट आयातित तरकारीमा रासायनिक तथा विषादीको प्रयोगले रोगको शिकार समेत बन्नुपर्ने भएकाले पनि स्थानीय उत्पादनमा जोड दिएको हो।
यो जनकदेव भन्ने जनक शाक्य जो इलामकै स्थायी नागरिक हुनुहुन्थ्यो, उहाँ एउटा चाहिँ नि कृषि विशेषज्ञ भएको नाताले उहाँले चाहिँ इलाम स्थित इलामको चाहिँ माईजोगमाई नगरपालिका गाउँपालिका अन्तर्गत चाहिँ जौबारी भन्ने ठाउँमा उहाँले ठुलो अनुसन्धान त्यहाँ कृषिको चाहिँ एउटा 8000 रोपनी भएको जग्गामा चाहिँ त्यो पहिला आलु विकास केन्द्र थियो। यो पछि चाहिँ फेरि त्यो आलु विकास केन्द्र चाहिँ आलु उत्पादनको निमित्त नभएर चाहिँ त्यो त्यसै बाँझो रहिरहेको थियो। पछि धेरै यो राजनीतिक क्षेत्रबाट चाहिँ धेरै दबाब भइसकेपछि अहिले चाहिँ यो आलु उत्पादनको क्षेत्रमा चाहिँ कृषि नार्कले एउटा चाहिँ आलु अनुसन्धान केन्द्रको रूपमा स्थापना गरेको छ। आज त्यही जातको आलु चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 4 मा चौथो पुस्ताको रूपमा चाहिँ वितरण भइरहेको छ। यो चाहिँ बिउ उत्पादनको निमित्त यसले महत्त्वपूर्ण योगदान गर्छ र इलाम धेरै वर्ष अगाडि चाहिँ आलु उत्पादनमा चाहिँ एउटा महत्त्वपूर्ण रहेको जिल्ला रहेको छ।
किसानको 20% लागत साझेदारीमा वडाले उन्नत जातको आलुको बिउ वितरण गरेको हो। आर्थिक विकास कार्यक्रम अन्तर्गत किसानलाई जनकदेव जातको आलुको बिउ वितरण गरिएको हो। उत्पादन राम्रो होस् भनेर किसानलाई उन्नत जातको बिउ वितरण गरिएको बताइएको छ। कृषि अनुसन्धान परिषद जौबारीमा उत्पादन भएको जनकदेव आलुको बिउ वितरण गरिएको हो। वडाले व्यावसायिक फार्मलाई 20 किलो र व्यक्तिलाई 10 किलोग्रामका दरले बिउ वितरण गरेको छ। कृषि अनुसन्धान परिषद जौबारीबाट किसानलाई थोरै बिउ ल्याउन समस्या भइरहेका बेला वडा कार्यालयले नै बिउ वितरण गरेपछि स्थानीय खुसी भएका छन्।
नेपालको हाम्रो वैज्ञानिकले उत्पादन गरेको यो हाम्रो हावापानी र हाम्रो माटो सुहाउँदो छ र यसको उत्पादनबाट किसानहरू अत्यन्तै खुसी पनि हुनुहुन्छ। र हाम्रोमा गत साल पनि यो चाहिँ 5 किलो आलुबाट 5-7 मन आलु फलेको थियो र यसपालि हामीले किसानहरूलाई प्रोत्साहन स्वरूप बढी उत्पादन भएको कारणले गर्दा 10 किलोको दर आलु दिएका छौँ र कृषि फर्मलाई 20 किलोको आलु दिएका छौँ। 20% लागत साझेदारीमा चाहिँ हामीले यो काम गरिरहेका छौँ र हाम्रो वार्डलाई हामी आलु पकेट क्षेत्र, आलु उत्पादनको चाहिँ एउटा भण्डारण, आलु उत्पादनको चाहिँ क्षेत्र बनाउन चाहिरहेका छौँ र त्यसबाहेक साग सब्जी, दुग्ध उत्पादन लगायत अन्य उत्पादनहरूमा चाहिँ हामी जोड गरिरहेका छौँ। हामी गहुँको बिउ पनि अनुदानमा वितरण गरिरहेका छौँ, तोरीको बिउ पनि वितरण गरिरहेका छौँ, मकैको बिउ पनि वितरण गरिरहेका छौँ। यसले गर्दा कृषि क्षेत्रमा चाहिँ किसानहरूले चाहिँ उत्पादन बढाइरहनु भएको अवस्था छ।
आलु विशेष गरेर हिउँदे र बर्खे गरेर दुई सिजनमा उत्पादन गर्ने गरिएको छ। हिउँदे आलु फागुन चैत महिनामा उत्पादन हुन्छ भने बर्खे आलु जेठ असारमा उत्पादन हुन्छ। आलु रोपेको 4 देखि 5 महिनामा उत्पादन हुने गरेको छ। यो आलु अन्य आलुको तुलनामा उच्च रोग प्रतिरोधात्मक क्षमता भएको इलाम नगरपालिका कृषि शाखाले जनाएको छ।
के हो भन्दाखेरि यो चाहिँ त्यो पछौटे डडुवा रोग हैन, अनि ऐजेरो पलाउने रोग, यस्तो खालके रोग र ओइलाउने रोगको चाहिँ विरुद्धको चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएको चाहिँ बिउ हो।
वडाले हरेक वर्ष किसानलाई उन्नत जातको आलुको बिउ, मकै, जौ, घाँस, तोरीको बिउ, साग सब्जीको बिउ, टनेल लगायतका सामग्री वितरण गर्दै आएको छ। यसअघि सो वडाले उन्नत जातका गाई, बाख्रा तथा सुँगुरका पाठा समेत किसानलाई वितरण गरेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
हुम्लाको हिल्सादेखि किर क्षेत्रमा स्थापना गरेको नेपाल र चीनको सीमा क्षेत्रमा सीमा स्तम्भको दुई देशका सुरक्षाकर्मीले संयुक्त अनुगमन गरेका छन्। दुवै देशका सुरक्षाकर्मीको उपस्थितिमा सीमा स्तम्भको अवस्थाबारे संयुक्त रूपमा जानकारी लिन अनुगमन गरिएको हो। सशस्त्र प्रहरी बल 44 नम्बर गुल्माका सशस्त्र प्रहरी नायक परिचय गुन्जन प्रताप मल्लका अनुसार हिल्सामा स्थापना भएको सशस्त्र प्रहरी बलको सीमा सुरक्षा चौकीका सुरक्षाकर्मी र चिनिया सुरक्षाकर्मीको सहभागितामा हिल्सादेखि किर क्षेत्रमा स्थापना गरेका सीमा स्तम्भको संयुक्त अनुगमन गरिएको छ। वर्षमा 3 पटक यसरी संयुक्त रूपमा सीमा स्तम्भको अनुगमन गर्नुपर्ने भए पनि यस वर्षको पहिलो अनुगमन गरिएको हो। हिल्सादेखि किरसम्मका नेपाल र चीनको सिमानाका 9वटा सीमा स्तम्भको संयुक्त अनुगमन गर्न नेपाली सुरक्षाकर्मीको नेतृत्व सशस्त्र प्रहरी निरीक्षक पप्पु यादव र चिनिया सुरक्षाकर्मीको तर्फबाट निरीक्षक फरेस्ट डिओले गरेका थिए। सबै सीमा स्तम्भको अवस्था राम्रो रहेको निष्कर्ष संयुक्त सुरक्षाकर्मीको अनुगमन टोलीले गरेको छ। यसका लागि दुवै देशका 11-11 जना सुरक्षाकर्मी खटेका थिए। नेपाली सुरक्षाकर्मीले नियमानुसार सीमा स्तम्भको अनुगमन गर्न तयार भए पनि चिनिया सुरक्षाकर्मीको केही ढिलाइ गर्ने गरेको कारण तोकिएको अवधिमा भने अनुगमन हुन सकेको छैन। दुई देशका सीमा सुरक्षाकर्मीको काउन्टर पार्टको बैठक भने नियमित हुने गरेको छ।
आइतबार पर्ने विश्व शौचालय दिवस यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। बिहिबार काठमाडौँमा एक पत्रकार सम्मेलन गरी परिवर्तनको गति बढाउँदै भन्ने नारासहित विश्व शौचालय दिवस विभिन्न कार्यक्रम गरी मनाइने जानकारी गराइएको हो। विश्व शौचालय दिवसको अवसरमा यसपटक शुक्रबार सार्वजनिक शौचालयको व्यवस्थापनको सेरोफेरोमा रहेर गोष्ठी हुने बताइएको छ। पत्रकार सम्मेलनमा स्मार्ट बास सोलुसन्सका अध्यक्ष रामदीप शाहले गोष्ठीमा 5वटा कार्यपत्र प्रस्तुत गरी छलफल गरिने बताउनुभयो। उहाँले छलफलबाट प्राप्त निष्कर्ष र सुझावहरू नेपाल सरकार र सरसफाइमा संलग्न राष्ट्रिय सङ्घीय निकाय समक्ष प्रस्तुत गरिने बताउनुभयो। उहाँले यस गोष्ठीले दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रसङ्घद्वारा निर्धारित गरिएको दिगो विकास लक्ष्य प्राप्त गर्ने नेपालको विश्वासलाई सहयोग गर्ने लक्ष्य रहेको बताउनुभयो।
रहेको छ। नागरिकको स्वास्थ्य अवस्थामा सुधार ल्याउने, हाम्रा सहर र मानव बस्ती स्वच्छ र सफा राख्ने, मानव सभ्यता र सुसंस्कार विकसित गर्ने यस अभियानलाई घर घर र जन जनमा पुर्याउन यहाँहरू आबद्ध रहनुभएको सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ।
विश्वका सबै नागरिकहरूलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
मक्सिर महिनाका लागि अधिकांश वाणिज्य बैंकहरूले निक्षेप ब्याजदर घटाएका छन्। बैंकिङ प्रणालीमा पर्याप्त लगानी योग्य रकम तरलता थुप्रिएको र कर्जाको माग समेत बढ्न नसकेपछि बैंकहरूले निक्षेपको ब्याजदर घटाएका हुन्। मक्सिरका लागि 20 वाणिज्य बैंकमध्ये 13 वाणिज्य बैंकले निक्षेपको ब्याजदर घटाएका छन् भने 6 बैंकले कार्तिकै ब्याजदर यथावत राखेका छन्। मक्सिरमा Prime Commercial, Kumari, Laxmi Sunrise, Siddhartha Nepal र सिटिजनले कार्तिकै ब्याजदर यथावत रहेको जनाएका छन्। माछापुच्छ्रे बैंकले मात्र मक्सिरमा निक्षेपको ब्याजदर बढाएको छ। अरू सबै बैंकले घटाएका छन्। कार्तिकको तुलनामा मक्सिरमा औसतमा व्यक्तिगत निक्षेपतर्फ 0.332 र संस्थागततर्फ 0.307% बिन्दुले ब्याजदर घटाएको छ। कार्तिकमा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 9.964% रहेकोमा मक्सिरमा घटेर 9.633%मा झरेको छ। मक्सिरमा वाणिज्य बैंकहरूबीच निक्षेपको ब्याजदर 1.635% सम्म फरक भएको छ। अधिकतम दिनले 10.603% र न्यूनतम दिने 8.968% ब्याजदर दिने भएका छन्। अधिकांश वाणिज्य बैंकहरूले ब्याजदर घटाएको यो लगातार दोस्रो महिना हो। कार्तिकमा पनि 20 मध्ये 14 वाणिज्य बैंकले ब्याजदर घटाएका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशको 12औं संसदीय निर्वाचन जनवरी 7 मा हुने भएको छ। बंगलादेशका मुख्य निर्वाचन आयुक्त काजी हबिबुल आवालाले राष्ट्रका नाममा टेलिभिजनमा सम्बोधन गर्दै चुनावको मिति जनवरी 7 का लागि तोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कार्यतालिका अनुसार उम्मेदवारहरूले नोभेम्बर अन्तिमसम्म उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी फिर्ता लिने अन्तिम मिति डिसेम्बरमा तोकिएको छ। उम्मेदवारहरूले नोभेम्बर अन्तिमदेखि चुनावी प्रचार सुरु गर्न सक्नेछन्। निर्वाचन कार्यतालिका सार्वजनिक गरे सँगै प्रमुख निर्वाचन आयुक्त अलवाले सबै राजनीतिक दललाई निर्वाचनमा जुट्न आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले चुनावको मिति तोक्दै गर्दा प्रतिपक्षी दलहरूले भने प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गरेका छन्। मुलुकका विभिन्न ठाउँमा प्रदर्शन गर्दै उनीहरूले काम चलाउ सरकार गठन हुनुपर्ने आवाज उठाएका छन्। मुख्य प्रतिपक्षी दल बंगलादेश राष्ट्रिय दलले हसिनाले राजीनामा नदिई चुनावमा सहभागी नहुने समेत चेतावनी दिएका छन्। बीएनपीका शीर्ष नेता कि त जेलमा छन् कि त निर्वासनमा छन्। बंगलादेश अवामी लीगकी अध्यक्ष समेत रहेकी हसिना 15 वर्षदेखि बंगलादेशको सरकारको नेतृत्वमा हुनुहुन्छ। हसिनामाथि विपक्षीलाई धरपकड गरेको तानाशाही सरकार चलाएको समेत आरोप लाग्दै आएको छ। हसिनाको मुख्य प्रतिद्वन्द्वी दुई पटक प्रधानमन्त्री बेगम खालिदा जियालाई नजरबन्दमा राखिएको छ। बीएनपीले 2014 को चुनाव बहिष्कार गरे पनि 2018 मा भने सहभागी भएको थियो। इस्लामिक आन्दोलन बंगलादेशले पनि चुनाव बहिष्कार गर्न सक्ने चेतावनी दिँदै आएको छ।
केन्यामा बाढीका कारण 46 जनाको मृत्यु भएको छ। केन्यामा अल निनो वर्षाका कारण कम्तीमा 46 जनाको मृत्यु भएको छ भने हजारौं विस्थापित भएका छन्। आन्तरिक क्याबिनेट सचिव किथुरे किन्डिकीले अधिकांशको मृत्यु बाढीका कारण भएको बताए। सबैभन्दा बढी प्रभावित क्षेत्रहरू उत्तरी केन्याको वाजिर, गारिसा र मण्डेराका साथै पूर्वीमा माकुएनी, कितुई, पश्चिमी केन्याको होमा खाडी, किसुमी रहेका छन्। केन्या सरकारले गारिसा, कितुई, ताना नामक 3 काउन्टीहरूमा नयाँ अलर्ट जारी गरेको छ। ताना र 8 नदी विकास प्राधिकरणले लगातारको अविरल वर्षाका कारण दुईवटा जलाशयमा पानीको बहाव 5 मिटरभन्दा माथि पुगेको र कुनै पनि बेला थप बाढी आउन सक्ने चेतावनी दिएको छ। केन्याको मौसम विभागले जनवरीसम्म वर्षा हुने आंकलन गरेको छ।
आगामी 2 दशकमा दक्षिण कोरियामा करिब 40 लाख रोजगारी कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले प्रतिस्थापन गर्ने जोखिम रहेको एक अध्ययनले देखाएको छ। तीव्र रूपमा अगाडि बढिरहेको एआई प्रविधिले रोजगारी गुमाउने र साइबर हमलादेखि लिएर मानिसले डिजाइन गरेका प्रणालीमा नियन्त्रण गुमाउने सम्मका सबै कुरामा वैश्विक चिन्ता उत्पन्न गरिदिएको छ। बैंक अफ कोरियाको नयाँ अध्ययनमा घरेलु स्तरमा एआईलाई अपनाउनेहरू बढिरहेकाले दक्षिण कोरियामा करिब 39 लाख रोजगारी खतरामा रहेको जनाइएको छ। एआईबाट चिकित्सक, वकिल, एकाउन्टेन्ट तथा रसियन रसायनशास्त्रीहरू सबैभन्दा धेरै जोखिममा रहेको व्यवसायमा पर्नेछन्। उच्च शैक्षिक पृष्ठभूमि र उच्च आम्दानी भएका कामदारहरूले एआईको ठूलो जोखिमको सामना गर्नुपर्ने र उनीहरूलाई एआईले प्रतिस्थापन गर्ने ठूलो जोखिम रहेको अध्ययनमा भनिएको छ। एआईले चिकित्सकको विश्लेषणात्मक र बौद्धिक कार्यलाई सजिलै पूरा गर्न सक्ने भएकाले यस्ता नोकरी सबैभन्दा ठूलो जोखिममा पर्ने अध्ययनमा उल्लेख छ। अध्ययनअनुसार एआईका कारण आफ्नो जागिर गुमाउने सबैभन्दा कम सम्भावना भएका व्यक्तिहरू धार्मिक, खाद्य सेवा र शिक्षण क्षेत्र हुनेछन्। बैंक अफ कोरियाको अध्ययनमा एआई प्रविधि विद्यमान रोजगारीका लागि खतरा भए पनि यसले एआई प्रणाली विकसित गर्ने इन्जिनियर र एआईसँग सम्बन्धित स्टार्टअपहरूमा नयाँ नयाँ रोजगारीको अवसर समेत सिर्जना गर्न सक्ने बताइएको छ।
अब पालो खेल समाचारको। पाँच पटकको विजेता अस्ट्रेलिया आइसिसी विश्वकप 2023 को फाइनलमा पुगेको छ। भारतको कोलकाता स्थित इडन गार्डनमा भएको दोस्रो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकालाई 3 विकेटले हराउँदै अस्ट्रेलिया फाइनलमा पुगेको हो। आठौं पटक विश्वकप क्रिकेटको फाइनलमा पुगेको अस्ट्रेलियाले उपाधिको लागि भारतसँग आइतबार खेल्नेछ। दक्षिण अफ्रिका विरुद्ध जितको लागि 213 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 47.2 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। मिचेल स्टार्क 16 र 14 रनमा not out रहे। अस्ट्रेलिया ट्रभिस हेडले 62, डेभिड वार्नरले 29, स्टभ स्मिथले 30, जोस इनिङ्सले 28 रन बनाए। दक्षिण अफ्रिकाका तबरेज साम्सलीले र जेराल्ड कोटजीले 2-2 तथा कागिसो रबाडा र एटेन माक्रमले र केशव महाराजले 1-1 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ रोजेको दक्षिण अफ्रिका 49.4 ओभरमा 212 रनमा अल आउट भयो। दक्षिण अफ्रिकाका डेभिड मिलरले 101 रन बनाए पनि अन्य ब्याटरको प्रदर्शन भने राम्रो हुन सकेन। हेनरी क्यालिसन 47 रनमा आउट भए। एक समय 24मा 4 विकेट गुमाइसकेको दक्षिण अफ्रिका मिलर र क्यालिसनले पाँचौं विकेटका लागि 95 रनको महत्त्वपूर्ण साझेदारी गरे। अस्ट्रेलियाका प्याट कमिन्स र मिचेल स्टार्कले 3-3 तथा ट्रभिस हेड र जोस हेजलवुडले 2-2 विकेट लिए। उपाधिको लागि आइतबार भारत र अस्ट्रेलिया भिड्नेछन्। भारत न्युजिल्यान्डलाई 70 रनले हराएर फाइनलमा पुगेको हो। भारत तेस्रो पटक र अस्ट्रेलियाले छैटौं पटक उपाधि जित्ने अभियानमा छन्।
फिफा विश्वकप 2026 छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपाल युएईसँग पराजित भएको छ। मध्यान्तर अघि नै उत्कृष्ट प्रदर्शन गर्दै घरेलु टोली युएईले 4 गोल गरेपछि नेपाल 4-0ले पराजित भएको। घरेलु टोलीको जितमा कप्तान अली मकबुटले 2 गोल गरे भने खलिफा अल हमादी र फाबियो लिमाले 1-1 गोल थपे। खेल अवधिभर नै नेपाललाई दबावमा राखे पनि मध्यान्तर अघि नै युएले गरेको 4 गोल निर्णायक भएको हो। मध्यान्तरपछि काउन्टर अट्याकमा केही अवसर निकाले पनि नेपालले गोल भने गर्न सकेन। युएले खेलको 10औं, 36औं, 44औं मिनट तथा मध्यान्तर अघिको अतिरिक्त समयमा 1-1 गोल गरेको हो। नेपालले छनौटको दोस्रो खेलमा यमन विरुद्ध नोभेम्बर 21मा काठमाडौँमा खेल्नेछ। यस समूहमा नेपालसँगै यमन, युए र बहराइन छन्।
महिला टी20 4 देशीय क्रिकेट श्रृङ्खलामा नेपाल घरेलु टोली हङकङसँग पराजित भएको छ। बिहिबार हङकङसँग 9 विकेटको हारसँगै नेपाल लगातार दोस्रो खेलमा पराजित भएर श्रृङ्खलाबाट बाहिरिएको छ। नेपालले अब समूह चरणको अन्तिम खेलमा जापानसँग खेल्नेछ। नेपालले प्रस्तुत गरेको 57 रनको सामान्य लक्ष्य हङकङले 9 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। हङकङका नतास मिल्सले अभिजित 30 तथा सान्जिन शाहजाद 20 रनमा not out रहिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18 ओभरमा अल आउट हुँदै मात्र 56 रन बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले 25 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। ओपनर द्वय पूजा महतो 4 र सीता राणा मगर 9 रनमा आउट भएको खेलमा सम्झना खड्का 1 रनमा आउट भइन्। कप्तान इन्दु वर्मा र काजल श्रेष्ठ 0 रनमा आउट हुँदा उपकप्तान बिन्दु रावल र कञ्चन श्रेष्ठ 1 रनमा र अर्सिमा कर्मचारी 0 रनमा पोभिलियन फर्के। हङकङकी इकरा सहरले 3 र सुचिथा बेङ्कटेसले 2 विकेट लिइन्। नेपाल पहिलो खेलमा बुधबार तान्जानियासँग 27 रनले पराजित भएको थियो।
आगामी आइसिसी टी20 विश्वकपमा छनौट भएको नेपाली क्रिकेट टोली केही समयका आरामपछि मैदान फर्किनेछ।
आगामी T20 विश्वकप वेस्ट इन्डिज र अमेरिकामा सन् 2024 को जुन 4 देखि सुरु हुने भएको छ। प्रतियोगिता सुरु हुन करिब 7 महिनाको समय बाँकी छ। विश्वकप क्रिकेटका हस्ती टोलीसँग प्रतिस्पर्धा गर्न नेपालले आफ्ना कमजोरी सुधार्दै तयारीमा जुट्न विलम्ब गर्न हुँदैन।
आगामी T20 विश्वकपमा कुल 20 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। एउटा समूहमा 5 राष्ट्र हुनेछन्। 4 समूहबाट शीर्ष 2 स्थानमा रहने टोलीले सुपर 8मा स्थान बनाउनेछ। नेपाल जस्तो एसोसिएट राष्ट्रले सुपर 8मा स्थान बनाउन सके विश्व क्रिकेट माझ आफ्नो छाप छोड्नेमा दुई मत छैन। त्यसका लागि राष्ट्रिय टोलीमा राम्रो ब्याकअपका साथै विश्व स्तरका खेलाडीले पाउने सेवा सुविधा पनि उनीहरूलाई प्रदान गर्नुपर्नेछ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले ओमानसँग फाइनलमा हारसँगै विश्वकपको तयारीलाई राम्रो बनाउन राम्रा टोलीसँग श्रृङ्खलाका साथै अन्य पक्षमा पनि काम गर्नुपर्ने बताउँछन्।
अपर्च्युनिटी छ, 5-6 महिनापछि वर्ल्ड कप छ, सो त्यसको लागि पनि भनौँ न इन्फ्रास्ट्रक्चरहरू बनाउन एकदम जरुरी छ। त्यसपछि चाहिँ सबैजना भनौँ न प्लेयर्सहरूलाई ग्रो गर्न एकदम जरुरी छ, किनभने वर्ल्ड कपमा सबैजनाले हेरेर हुन्छन् हामीलाई नेपाललाई स्पेसली। सो त्यहाँ गएर पर्फर्म गऱ्यो भने चाहिँ सब पुरै पुरै वर्ल्डले चाहिँ चिन्छ। सो त्यो एकदम ठुलो अपर्च्युनिटी हो। सो त्यसमा ध्यान दिन एकदम जरुरी छ जस्तो लाग्छ।
घरेलु मैदानमा सम्पन्न आईसीसी T20 विश्वकप छनौटको फाइनलमा पराजित हुँदा नेपाली टोलीमा अझै पनि धेरै पक्षमा सुधारको आवश्यक देखिएको छ। प्रतियोगिताभर ब्याटिङमा राम्रो गरेको नेपालले बलिङमा भने कमजोर प्रदर्शन गर्यो। नेपाली क्रिकेट टोलीका पूर्व सदस्य तथा प्रशिक्षक राजु बस्न्यातले फाइनलमा नेपालका बलर केही चुकेकोमा सहमत देखिन्छन्। ब्याटिङमा भने नेपाल इतिहासकै उत्कृष्ट टोलीका रूपमा देखिएको उनको भनाइ छ।
नेपालले पछिल्लो समयमा emerging Asia Cup, Asia Cup, South Asian Games जुन खेल्न पायो हैन, त्यसको एक्सपोजरले गर्दाखेरि र सबै खेलाडीहरूको हार्डवर्क र अहिलेसम्मको नेपाली इतिहासमै सबभन्दा बलियो टिम बनेको छ अहिले, र त्यो सबै कुराको कम्बिनेसन मिलेको भएर नेपाली टिम चाहिँ विश्वकपमा छनौट भएको जस्तो लाग्छ।
विश्वकपमा भने नेपाली बलरलाई कुनै पनि खेलमा गल्ती गर्ने छुट हुने छैन, किनकि विश्व स्तरका खेलाडीले त्यसको फाइदा लिनेछन्, जुन नेपालको सहभागितामा खल्लो बन्न सक्छ। त्यसैले नेपालले आफ्ना बलरको प्रदर्शनमा सुधार गर्नुपर्ने हुन्छ। पूर्व प्रशिक्षक बस्न्यात पछिल्लो समय नेपाली टोलीले लगातार पाएको म्याच एक्सपोजरका कारण पनि यो सफलता प्राप्त भएको बताउँछन्।
सरसर्ती हेर्ने हो भने हामीसँग भएको स्पिनर्सहरूले पनि सबैले राम्रो गरिरहेको छन् र फास्ट बलर्सहरूले पनि सोमपालले, करणले, अविनाश बोराले हैन, गुलसनले कुनै न कुनै भनौँ न एक किसिमको कुनै सबै म्याचेसहरूमा एक एकजनाले चाहिँ एकजना दुईजनाले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छन्। त्यही भएर खासै बलिङमा नि प्रब्लम छ जस्तो लाग्दैन।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको प्रशिक्षण पनि सम्हालेका बस्न्यातले तयारी राम्रो गरिने हो भने विश्वकपमा पनि नेपालको प्रदर्शन सुखद हुने विश्वास गर्छन्। यो सफलता जोगाइराख्न घरेलु क्रिकेटको संरचना र राष्ट्रिय टोलीको ब्याकअपका लागि ए र बी स्तरको टोली पनि बनाउनु पर्ने उनको सुझाव छ।
हाम्रो डोमेस्टिक स्ट्रक्चर राम्रो बनाउने र नेपाली टिमको ब्याकअपको लागि इमर्जिङ टिम बनाउने, त्यसै नेपाल ए टिम बनाउने, यो सबै कुराहरूकोले नेपाली टिमको लागि चाहिँ ब्याकअपको लागि राम्रो बनाउने कामहरू चाहिँ गर्नुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ नेपाल ए टिम अथवा नेपाल इमर्जिङ टिम भनेर बनाएर भोलि गएर नेपाली टिमलाई ब्याकअप गर्ने एउटा बेन्च स्ट्रङ बनाउनु पर्यो।
विश्वकपमा छनौट पश्चात उत्साहित खेलाडीलाई सोही अनुरूपमा तयारी गराउने जिम्मेवारी नेपाल क्रिकेट संघ क्यानको हो। क्यानले समयमा तयारी प्रभावकारी बनाउने हो भने पक्कै पनि नेपाली टोलीले विश्वकपमा उत्कृष्ट छाप छोड्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यक्तिगत चरित्र हत्या गर्नेदेखि अश्लील भिडियो पोस्ट गर्ने प्रविधि सामाजिक सञ्जालमा बढ्दै धेरैकै लागि सामाजिक सञ्जाल गलपासो बन्यो।
संघ र प्रदेश सरकारबीच अधिकारको लफडा। संघले 8 वर्षसम्म पनि प्रदेशलाई दिनुपर्ने अधिकार नदिँदा संघीय विरोधी आवाजलाई बल पुगेको विश्लेषण।
तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु। विशेष गरी तराईका जिल्लामा प्रसाद लगायत पूजा सामग्री किनमेलको चहल पहल, घाटहरूमा सरसफाई र सजावट हुँदै।
युएईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरको रूपमा प्रयोग गर्ने सरकारको भनाई, कुन कुन विषयमा प्राथमिकता राख्ने भनेर विज्ञहरूसँग छलफल।
मक्सिर महिनाका लागि अधिकांश वाणिज्य बैंकहरूले घटाए निक्षेपको ब्याजदर। 20 मध्ये 13 वाणिज्य बैंकले निक्षेपको ब्याजदर घटाउँदा 6 बैंकमा कार्तिके ब्याजदर यथावत।
बङ्गलादेशको 12औं संसदीय निर्वाचन जनवरी 7 मा हुने, कामचलाउ सरकार गठन हुनुपर्ने भन्दै प्रतिपक्षी दलले मागे प्रधानमन्त्री हसिनाको राजीनामा।
र 5 पटकको विजेता अस्ट्रेलिया विश्वकप क्रिकेट 2023 को फाइनलमा दोस्रो सेमिफाइनलमा दक्षिण अफ्रिका 3 विकेटले पराजित, उपाधिको लागि भारतसँग खेल्ने।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।